नमस्कार, आजको यो सानो भिडियोमा यस प्रकारको डोर्मर विन्डो बनाउन हामी गइरहेका छौँ। समयलाई ढिला नगरेर अब हामी ट्युटोरियलमा लाग्छौँ। हेलो नमस्कार, आजको यस सानो भिडियोमा हामी डोर्मर विन्डो बनाउन गइरहेका छौँ। सिम्पल वाल छ। सो एलिभेसनमा म तपाईँलाई देखाउँछु जुन डिफल्ट टेम्प्लेटमा हामीले वाल बनाएका छौँ। अब चाहिँ हामी रुफ बनाऊँ है त। त्यसको लागि लेभल 2 मा जान्छु अनि आर्किटेक्चरको रुफमा गएर रुफ बाई फुटप्रिन्टमा जानु पर्यो। रुफ बाई फुटप्रिन्टमा गएर पिक वाल मेथडबाट अफसेटको भ्यालु 2 फिट दिएर 2 फिट दिएर पिक यहाँबाट चाहिँ हामीले रुफ बनायो। त रुफको स्लोप चाहिँ अहिलेको केसमा हामी पछि पनि चेन्ज गर्न सक्छौँ। अहिले पनि हामी यसलाई मैले 30 डिग्री जति दिएँ, ठिक छ। तपाईँको केसमा डिग्री देखाइरहेको छ भने युएन ताप्नु होला र स्लोपमा चाहिँ तपाईँले यो डिग्री चुज गर्नु होला है त। सो अहिलेको केसमा मैले क्यान्सल गरेँ। 3D मा तपाईँ देख्न सक्नुहुन्छ यो प्रकारको रूप बन्यो। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि अहिले यहाँ चाहिँ हामीले डोर्मर विन्डो बनाउँछौँ, यो प्रकारको डोर्मर विन्डो है। सो यो डोर्मर विन्डो हामी बनाउन गइरहेका छौँ। यसको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि लेभल 2 मा गए पनि भयो है, अथवा साइड प्लानमा गए पनि भयो, एउटै कुरा हो। हामी चाहिँ एउटा वाल बनाउँछौँ। यो वाललाई हेरेर वालमा जान्छौँ, वाल आर्किटेक्चर 9 इन्चको वाल एड गर्छौँ अथवा तपाईँले 5 इन्चको वाल पनि एड गर्न सक्नुहुन्छ, यसमा त्यति समस्या पर्दैन। लेभल 2बाट अनकनेक्टेड हाइट दिएका छौँ। सो अहिलेको केसमा बिचबाट पनि तपाईँले अफसेट गर्न सक्नुहुन्छ है। सो मैले मोटामोटी यो आए, यो आए, यो आए, यो आए है त, यो प्रकारको हामीले वाल बनाउन गइरहेका छौँ, ठिक छ। यो प्रकारको वाल। सो यो वाला पछाडिको वाल हामीलाई अहिले चाहिँदैन, सो यसलाई हामी पछि तन्काउन सकौँला। सो अहिलेलाई टेन्टेटिभ हामीले यो वाल बनायौँ। 3D मा म तपाईँलाई देखाउँछु हामीले अहिलेसम्म के गरेका छौँ। सिम्पल वाल छ, यो वालको हाइट हामी यसलाई अट्याच रूप गरेको हुनाले यो हाइट त्यति चाहिँदैन, लेभल 2बाट छ। साइड प्लानमा जान्छौँ र यो वालको एज अ बेसको रूपमा म डोर्मर विन्डो बनाउँछु। सो रुफमा जान्छु, roof by footprint level 2 ठिक छ त। त्यसपछि पिक वाल मेथड अनि प्रोजेक्सन चाहिँ अलिकति कम गरौँ, 9 इन्च है। सो यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ र यहाँ यसरी लाइन तानेर जोडिदिनु होला। त यो दुईवटा लाइन चाहिँ हाम्रो स्लोपमा हुनु भएन। सो यो र यो स्लोप चाहिँ तपाईँको स्लोप चाहिँ अलिकति कम गरिदिन्छु म। सो 36बाट मैले 20 डिग्री गरेँ है, अनि ओके गरेँ। 3D मा यो चाहिँ अहिले जे एकछिनमा अट्याच गरौँ, अहिले चाहिँ म don't attach गर्छु। 3D मा चाहिँ हेरौँ। सो यो वाललाई मैले ट्याब दाबेर सेलेक्ट गरेँ, अट्याच टप बेस र यो रुफलाई सेलेक्ट गरेँ। यो रुफलाई मैले लेभल 2बाट लगभग 5 फिट जति अफसेट गर्छु। यसको लागि तपाईँ नयाँ लेभल पनि क्रिएट गर्न सक्नुहुन्थ्यो। यसको स्लोप चाहिँ मैले 25 डिग्री जति गरेँ, ठिक छ। र यो चाहिँ 5 फिटको ठाउँमा 4 फिट जति गरेँ। सो म के गर्छु भन्दाखेरि यो रुफ दुईवटा रुफलाई चाहिँ अट्याच गर्छु। त्यसको लागि चाहिँ मोडिफाईमा गएर यो जोइन अनजोइन रुफ भन्ने टुल युज गर्छु। यो एजलाई सेलेक्ट गर्छु र यो रुफलाई क्रिएट गर्छु, जसले गर्दा जोइन भयो। अलिकति ग्याप देखिएको छ, यसलाई म साइड प्लानमा गएर यो वाललाई चाहिँ लगभग तानेर यो एजसम्म ल्याउँछु। सिमिलर वेमा म अलाइन कमान्डले यो एजबाट यो मिलाइदिन्छु। अब चाहिँ हाम्रो 3D मा हेर्नुहुन्छ पनि मिलेको छ। यसलाई बटममा पनि हामीले यो हेर्नु त यस्तो मिलिरहेको छैन। सो एकछिनमा गरौँ ल। पहिला चाहिँ हामीले डोरमरको लागि यसलाई काट्नुपर्ने देखियो। सो यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि आर्किटेक्चरमा गएर डोर्मरमा जानु पर्यो। डोर्मरले के भन्छ तल पढ्नु होला। डोर्मरले के भन्छ भन्दाखेरि सेलेक्ट तलतिर पढ्नु होला जहिले पनि select a roof to be cut by dormer. यो रुफमा ठुलो रुफमा सेलेक्ट गर्ने र भित्रको फेसमा हामीले जहिले पनि सेलेक्ट गर्नुपर्छ। भित्रको फेस यदि देख्नु भएन भने तपाईँले वायर फ्रेममा जानुपर्ने हुन्छ है त। यो त वालको लागि त मैले वायर फ्रेममा जानै पर्ने देखियो। सो भित्रको वालको भित्रको एज सेलेक्ट गरेँ, भित्रको सेलेक्ट गरेँ, भित्रको सेलेक्ट गरेँ। ट्रिम एक्सटेन्डले यसलाई र यसलाई ट्रिम गर्छौँ, यसलाई र यसलाई ट्रिम गर्छौँ, यसलाई ट्रिम गर्छौँ, यसलाई र यसलाई ट्रिम गर्छौँ, होइन। ओके गर्न बित्तिकै तपाईँलाई म सेडेडमा देखाउँछु यस प्रकारको ग्याप बन्यो। अब यो वाललाई तपाईँले एडिट प्रोफाइल गरेर पनि मिलाउन सक्नुहुन्छ। सजिलो उपाय भनेको सबैलाई सेलेक्ट गर्ने, अट्याच टप बेस गर्ने र बेसमा गएर यो रूपमा बेस गर्ने। हेर्न सक्नुहुन्छ हामीले यो वाला पार्ट पनि बनायौँ। अब यहाँ एउटा झ्याल राखिदिउँ। यसको लागि तपाईँले यहाँ एउटा लेभल क्रिएट पनि गर्न सक्नुहुन्छ। सो झ्याल राख्नुको लागि सो म के गर्छु भन्दाखेरि साइड प्लानमै गएर आर्किटेक्चर विन्डो अनि यो वाला विन्डो चाहिँ मैले यहाँ राखेँ। यहाँ देखिँदैन तपाईँको 3D मा चाहिँ यो यो वाला चाहिँ यहाँ आयो, यहाँ एउटा लेभल क्रिएट नगरेर सिधै विन्डोमा गएर तपाईँ 3D भ्यूबाट मैले राखिदिएँ। सो यसरी चाहिँ हामीले डोरमोर विन्डो बनायौँ।